सरकारले यसलाई सम्बोधन गर्नै पर्छ, नत्र हामी जाँदैनौँ, घर फर्किँदैनौँ सर। यहाँ मरिन्छ, यो रोडमा हामी मर्छौँ सर, तर हामी जाँदैनौँ, मर्न तयार छौँ हामी सर।
हस् सर नमस्ते, हजुर कहाँबाट चाहिँ आउनुभएको?
नमस्ते नमस्ते, म धनुषा जिल्ला जनकनन्दी गाउँपालिकाबाट,
स्कुल हजुरको?
मेरो श्री माध्यमिक विद्यालय खोजरी चना।
अहिले तपाईँहरूले जुन यो शिक्षकहरूको आन्दोलन गरिरहनु भएको छ, तर यो आन्दोलन यति लामो समयसम्म भइरहँदाखेरिको अवस्थामा पनि सरकारले चाहिँ तपाईँहरूको आन्दोलनलाई सम्बोधन गरेको देखिँदैन, किन होला?
हजुर, अब सरकारको अब के सोच छ त्यो मलाई थाहा छैन, तर अब यो देशको वास्तवमा शिक्षा, स्वास्थ्य, जनताको समृद्धि, विकास यो देशको सरकारको जिम्मेवारी हो। सरकारले वास्तवमा यो शिक्षा ऐन बनाउनु पर्ने ठाउँमा हामीले उल्टै तगादा गरिरहेको छौँ। उहाँले बनाउनु पर्ने कुरा, सरकारले बनाउनु पर्ने कुरा, हामीले यो भन्ने पनि कुरा छैन। तर त्यही पनि हामीले यो शिक्षा ऐन जारी गर, हाम्रो यसमा किन स्वार्थ लुकेको छैन। हामीले विद्यार्थीको लागि, आउने सन्ततिको लागि, भविष्यको लागि, हामी त 2-4 वर्षमा रिटायर हुन्छौँ, हामीलाई केही चाहिँदैन, हामीले तलब पनि मागेको छैन, बढाउन भनेको छैन। हामीलाई त शिक्षा, अग्रगामी शिक्षा ऐन चाहिएको छ।
तर तपाईँहरूलाई के आरोप छ भन्दाखेरि घाँस बाँस कपास जस्तै पछिल्लो समयमा थपेको तीनवटा आधारभूत कुरा जुन युएनले थपेको छ, शिक्षा, स्वास्थ्य, रोजगार होइन, त्यस्तो आधारभूत जस्तो कुरा पनि तपाईँहरू चाहिँ सेन्सिटिभ हुनु भएन अथवा संवेदनशील नभएर विद्यालय नै बन्द गरेर तपाईँहरूले चाहिँ हडताल गर्नु चाहिँ राम्रो होइन भन्ने पनि भनाइ छ नि त।
हजुर, अब त्यो त भनाइ ठिकै हो सर, यो विद्यालय वास्तवमा बन्द गर्नु हुँदैन। हामीले विद्यार्थीप्रति, अभिभावकप्रति एकदम गम्भीर हुनुपर्छ, सजग हुनुपर्छ, त्यो ठिक हो सर। तर हामीले पटक पटक आन्दोलन गर्दाखेरि 2-4 दिन आएर सरकारलाई भन्दाखेरि सरकारले हामीसँग सम्झौता गर्यो, सम्झौता गर्यो, त्यतिखेर हामीले अब गयौँ, फर्क्यौँ। वास्तवमा विद्यार्थीको पढाइ ह्याम्पर गर्नु हुँदैन, अभिभावकको कुरा पनि सुन्नुपर्छ। तर अब यो हामीले पटक पटक सम्झौता गर्दाखेरि यो शिक्षा ऐन जारी भएन। अब हामी यसपालि के लास्टमा के सोचेको छौँ भने अब विद्यार्थी र अभिभावकबाट गाली सुने पनि अलि एकचोटि सुनिन्छ, तर यसपालि कि जितिन्छ कि बितिन्छ भन्ने नाराका साथ हामी शिक्षा ऐन हातमा लिएर जाने, नत्र हामी घर नफर्किने।
तर तपाईँहरूको आन्दोलनलाई त फेरि अहिलेको जुन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले खिसी टिउरी पो गर्नुभएको छ, कसरी सम्बोधन गर्नु होला जस्तो लाग्छ तपाईँलाई?
हजुर, त्यो ओलीले त हाम्रो आन्दोलनलाई अब उसले अब अलिकति गम्भीरपूर्वक नलिएको हो, त्यो छुट्टै कुरा हो। तर हामीले अब यो सडकबाट जाँदै जाँदैनौँ, कुनै पनि हातमा जाँदैन, हामीले सबै कुरा बन्द गरेका छौँ। 12को पनि परीक्षा हेर्नुभयो, हामीले भाग लिएनौँ। हामीले अब विद्यालयमा अब एससीको कापी चेक गरेका छैनौँ, विद्यालय खोलेको छैनौँ, रिजल्ट निकालेको छैनौँ, समग्र रूपमा सबै थप गरेका छौँ हामीले। जसरी पनि यो सडकमा हामीले बसेर यो सडकबाट हामी नजाने, जबसम्म शिक्षा ऐन जारी गर्दैन तबसम्म हामी यहाँबाट नजाने। एकदम क्लियर हाम्रो
अब तपाईँहरू चाहिँ जाँदै नजाने, सरकारले चाहिँ सम्बोधन गर्दै नगर्ने भएपछि त बिचमा फेरि जनताको छोराछोरी, जो सामान्य नागरिकको छोराछोरी अथवा नागरिक अभिभावक चाहिँ पिरमार्कमा पऱ्यो नि।
सरकार
अब अर्को तर्फबाट अदृश्य तरिकाबाट हेर्ने हो भने त यहाँ तपाईँहरूले आन्दोलन गर्दाखेरि लाखौँ होइन, करोडौँ होइन, अरबौँ रुपियाँ घाटा भइराखेको छ होइन, त्यो भइराखेको छ नि त राज्यलाई।
त्यो राज्यलाई भइरहेछ, तर यो राज्यको फेरि जिम्मेवार व्यक्तिको सरकार होइन सर।
अनि तपाईँहरू जस्तो बौद्धिक मान्छे त अझ बढी जिम्मेवारी हुनुपर्ने होला।
ठिकै छ सर, हामी जिम्मेवारी छौँ, हामी त सधैँ पढाइरहेको छौँ। आज मेरो 30 वर्ष भइसक्यो पढाउँदा पढाउँदा सर, र म आफ्नो भविष्यको लागि, आफ्नो अधिकारको लागि, सन्तति विकासको लागि अथवा भविष्यको आफ्नो सन्ततिको लागि, वृद्धि विकासको लागि अब यो पञ्चायती ऐन जुन 28 सालदेखि अहिलेसम्म छ, त्यो ऐनलाई अहिले परिमार्जन गरेर नयाँ शिक्षा किसिमको, नयाँ किसिमको ऐन ल्याउन जारी गर्नको लागि हामीले अब सडकमा आएका छौँ सर। यो हाम्रो लागि होइन, हामी समग्र देशको लागि हो, देशको विकासको लागि हो। नयाँ शिक्षा अब पञ्चायती व्यवस्था अवशेषहरू किन बाँकी राख्ने, गणतन्त्रको नयाँ कुराहरू ल्याउने, अवशेषहरू सरकारले आफै बाँकी राखेको छ, पञ्चायती व्यवस्थाको अवशेषहरू।
तपाईँहरूको त्यो कुरालाई चाहिँ सरकारले किन नसुनेको होला?
अब सरकारले किन नसुन्नु, सरकारले सुन्नुपर्छ सर। सरकारले नसुनेको कारण के हो भने सरकारको एउटा आफ्नै पारा हो, तरिका हो, उसले आफ्नो एउटा इगोमा बसेको छ। सरकार शिक्षकहरू किन आयो भन्छ, शिक्षकहरू त अब 2-4 चोटि अल्टिमेटम दियो सरकारलाई, नगरेपछि त आयो शिक्षकहरूले। सरकारले किन नसुन्नु, सरकारले सुन्नै पर्छ। अब यो शिक्षक अन्तर्राष्ट्रिय हिसाबले हाम्रो मान्यता अब यो एकबद्धता भइरहेछ, सङ्घ संस्थाहरूबाट भइरहेछ, अभिभावकबाट, विद्यार्थीबाट, सबैतिरबाट भइरहेछ हाम्रो।
अब अन्तमा तपाईँहरूलाई सरकारले मानव वार्तामा बोलायो, वार्ता निष्कर्षमा पुग्ने भयो अथवा कन्क्लुजनमा पुग्ने भयो भने कतिवटा कुरा त छोड्नुपर्ने हुन्छ तपाईँहरूले, कतिवटा कुरालाई चाहिँ साँच्चै एक्जिस्टेन्ट गरेर अथवा त्यसलाई चाहिँ एकदम रिकगनाइज गरेर लानुपर्ने हुन्छ। त्यस्तो कुराहरू छ जुन चाहिँ 1 2 3 चाहिँ यो कुरा चाहिँ हामी छोड्दै छोड्दैनौँ सरकारलाई, र सरकारले यो कुरामा लचिलो हुनुपर्छ, हामी कुरामा लचिलो छौँ भन्ने कुरा छ।
हेर्नु सर, हाम्रो 24 बुँदे माग छ। हामी सबै मागमा हाम्रो वास्तवमा जुन जायज मागहरू छन्, हामी त्यो जायज मागहरूको सम्बोधन गर्न भनेका छौँ। अब कतिपय कुराहरू होला त्यसमा नमिल्ने किसिमको होला अथवा तलमाथि गरेर होला, त्यो हामी तयार छौँ सर त्यसमा। तर हाम्रो
एक नम्बरमा गर्नु पर्यो भने चाहिँ के चाहिँ गर्दाखेरि ठिक हुन्छ तपाईँलाई?
अब एक नम्बरमा गर्नुपर्ने कुराहरू जस्तै छन्, यो यहाँ विभिन्न थरीका शिक्षकहरू छन्, त्यो शिक्षकहरूलाई एकरूपता हुनुपर्यो सर।
त्यसको लागि के चाहियो?
त्यसको लागि अब सरकारले एउटा शिक्षक प्रणाली एउटा गर्नु पर्यो, थायी सिस्टमको जानु पर्यो सर। अब यो बाल विकासको अब अहिलेसम्म हेर्नु सर 15,000 तलब सरकारले 10,000 दिइरहेको छ, 7,000 स्थानीय तहले दिइरहेको छ, स्थानीय तहले पनि दिन मानिरहेको छैन। यति कममा के काम गर्छ? अब विद्यालयमा के भन्छ कर्मचारी छ, त्यो 8,000 पाइरहेको छ, सरकारले 7,000 दिइरहेको छ, 15,000मा काम गरिरहेको छ। एकाउन्टेन्ट छ, एकाउन्टेन्टको पनि अब त्यही हो सर, सरकारले 15,000 दिइरहेको छ, 5,000 पालिकाले दिइरहेको छ। यसरी अब यो जुन तरिका छ, फेरि तपाईँको अब करार छ, तपाईँको फेरि सँगै शिक्षा अनुदान छ, राहत छ, यति थरीका टिचरहरू किन राख्ने? हामी एउटै किसिमको टिचर राख्ने, त्यो काम गर्न पनि सजिलो। सरकारले राजनीतिक हिसाबले शिक्षक भर्ना गर्छ, फेरि हामीलाई दोष लगाउँछ, गर्छ सरकार आफै राजनीतिक हिसाबले शिक्षकहरू भर्ना गर्छ, विभिन्न कोटाहरूको निर्माण गर्छ, त्यसमा आफ्नो मान्छेहरू राख्छ अनि शिक्षकलाई दोषी बनाउँछ सर। शिक्षक कहिले पनि दोषी हुँदैन सर। शिक्षकले आयोगबाट आयो भने शिक्षक ट्यालेन्ट शिक्षक आउँछ सर, त्यसरी हुँदैन।
अब लास्टमा एउटा शब्दमा भनिदिनु, तपाईँहरूको आन्दोलन सरकारले त सम्बोधन गर्ला जस्तो जाँदैन, तपाईँहरू कहिलेसम्म जाने?
हाम्रो पुरा विश्वास छ सर, हामीले सरकारले यसलाई सम्बोधन गर्नै पर्छ, नत्र हामी जाँदैनौँ, घर फर्किँदैनौँ सर। यहाँ मरिन्छ, यो रोडमा हामी मर्छौँ सर, तर हामी जाँदैनौँ, मर्न तयार छौँ हामी सर।
हस्।